हजुरको दर्शनको निम्ति मैले संसारका कुनै पनि स्थानलाई बाँकी छोडेन, संसारका कुनै पनि पत्थर र शिलालाई पुज्न बाँकी राखेन, संसारका कुनै पनि धर्मका शास्त्रलाई पढ्न बाँकी राखेन। हे बाबा, आज आएर यो कुराको मैले महसुस गर्दैछु, हजुरको निवास त मेरै हृदयभित्र रहेछ, मेरै आत्मामा हजुरको वास रहेछ। संसारका विभिन्न ठाउँहरूमा खोज्दा खोज्दा थाकिसके, संसारबाट आज अलग्गिएर एक्लो भइसके, फेरि पनि हजुरले आँखा खोलेर म माथि कृपाको दृष्टि बरसाउनु भएन भने के हाल होला मेरो प्रभु। हे बाबा, तपाईँ त कैलाशमा बसेर समस्त भक्तको कल्याण गर्नका निम्ति सदा तत्पर रहनुहुन्छ। म त हजुरकै अंश न हुँ, म त हजुरकै बच्चा न हुँ, हजुरकै रगत न हुँ। आज किन म माथि कृपाको दृष्टि बरसाइरहनु भएको छैन? आज कुन जन्मको पापको उदय गराइरहनु भएको छ हे प्रभु? सन्तान हमेसा कुपुत्र हुन सक्दछन्, पर एक पिता कहिले पनि कुपिता हुन सक्दैनन्, एक माता कहिले पनि कुमाता हुन सक्दैनन्। तपाईँ त मेरो जननी हुनुहुन्छ, तपाईँ त मेरो हृदयको स्वामी, हृदयको मालिक, आत्माको धनी हुनुहुन्छ हे प्रभु। आज आफ्नो बच्चा यो दुःख, यो कष्टमा